यसो गयो नि यहाँ चक्क मारिहाल्छ। हिँड्न सकिन्छ हिँड्दा? कसको कचौरा हो? त्यो बगाउनु हुँदैन, फोहोर हुँदैन। ए। अर्को गाडी चारवटा पाँचवटा आएको हो।
परिक्रमाको क्रममा रामले नियम बसाले अनुसार विश्राम घाटबाट नभइकन माटबाट चाहिँ सुरु गरेर पुरै 63 वन र 365 गाउँहरू परिक्रमा गरेर माट आएर त्यसपछि दाङगोलीमा दर्शन गरेपछि पूर्ण हुन्छ भनेर।
माटदेखि सुरु गरी क्रमैले प्रति गाउँमा पुग्नु भन्दै हरि हरि।
पुग्नु भन्दै हरि हरि।
उहाँको अमरजीको। चिन्ताहरण घाटमा माधव दाईलाई हामीलाई त्यस्तै गरेको थियो, आज अमर र बाबुलाई पनि निकै टोकेको छ।
यहाँ चढाउनुहोस्, यहाँ चढाउनुहोस्, यहाँ चढाउनुहोस्, यहाँ माथि चढाउनुहोस्, शिरमा चढाउनुहोस्, पूजा गर्नुहोस्, पूजा गर्नुहोस्।
राम कृपाले साथ मिल्यो, धन्य हजुरहरू म पनि छु धन्य कवि कृपाले साथ। यति भन्छु म, अरू केही पनि भन्दिनँ। सारा सखीहरूले सखाहरूले विश्व बचाउने जिम्मा ल्याएको छ। के भने अजित बाबुले भने होला, त्यसको कुरा आफै बुझ्नु हजुरहरू, म बताउन सक्दिनँ। यति छ कि हजुरहरूले विश्वलाई कृष्ण रस दिन आउनुभएको हो, यो कुरा चाहिँ कहिले पनि नबिर्सनुहोस् है।
खरबा और कोयली ग्राम रायालाई नुहिकन पडरारी बनाहेरी खेलाडीमा दिनु मन हवेलीमा चढी कारब आनन्दी बन्दी सम्झँदै मेरो गाउँ छु होली भई रिडा पुग्न खुसी हुँदै। हामी भोलि रिडामा चाहिँ गर्छौँ। आज हामीले रायामा शिर निहुराएका छौँ। सङ्ग्रहवन राया ग्राममा सङ्ग्रहवनको पूजा भएको छ।
गरेर हामी निक्लन्छौँ। अनि जहाँ हामी भोजन तय हुन्छ स्थान, त्यहाँ गएर हामीले सुभद्रा पूजा, हुन त भोलि सुभद्रा पूजा दाउजीमै गर्नुपर्छ यदि समयमा पुग्यो भने, होइन भने पर्सि बिहान दाउजीमा सुभद्रा पूजा नगरिकन। यति याद राखेबक्सला, म वृन्दावन आउँदाखेरि रामले अन्त रामले मन्दिरको त्यति भित्र विग्रहको त्यति ध्यान गरिबक्सिएन, जस्तो गोकुल जाँदाखेरि पनि मन्दिर मात्रै दर्शन भए पनि पुग्यो। यति मात्रै होइन, बर्साना जाँदाखेरि पनि मन्दिर मात्रै, तर दाउजीलाई 3 घन्टा 4 घन्टा कुरेर पनि त्यो मूर्ति मात्रै माने मन्दिर मात्रै हेरेर हुँदैन, दाउजीको चाहिँ विग्रह नै दर्शन गर्नुपर्छ भन्ने। त्यो पछि हजुरबाले पनि हामीलाई एक दिन गएको बेलुका पुग्यो बन्द भयो, भोलिपल्ट कि कसो फेरि दोहोऱ्याएर लगिबक्स्यो हामीलाई, दाउजीको चाहिँ विग्रह नै दर्शन गर्नुपर्छ। त्यस कारणले त्यहाँ सुभद्रा पूजा हुनैपर्छ, अब मिलाएर हामीले गर्नेछौँ होइन।
आज मिति 2071 साल 10 महिना 21 गतेका दिन ब्रज यात्राको दोस्रो दिन र यात्रा सुरु भएको पाँचौँ दिन अहिले बिहानको 4:15।
ट्र्याक्टर आइपुगेकोले सामान तल झर्नु भन्ने सूचना छ। हजुरहरूले 10 मिनट पश्चात अन्त अलमल नगरिकन यो गरेपछि है।
हरिमा भगवान द्वारका सवारी हुँदा त्यहाँ भव्य स्वागत हुन्छ प्रभुको। र यसमा शक्तिनारायण सखाले प्रकाशनमा सहयोग गर्नुभएको छ। हजुर।
राधे राधे। अब यो यत्रो यो के गरेर लाने हो यो? ब्रह्माण्ड बिहारीसँग प्रार्थना गर्दछु, यो सूर्य नारायणले हामीलाई मात्रै हेरिरहनु भएको छैन, रामका तमाम भक्तहरूले यो सूर्योदयको प्रकाश लिइराख्नु भएको छ। हामीले सूर्यको दर्शन गर्यो भने रामका समस्त हरिनाम प्रेमी भक्तहरूसँग सूर्यको माध्यमबाट हाम्रो मिलन भइराखेको छ।
त्यसै बस्ने भयो, त्यसै गरी अब अलि धेरै पिस्न पनिर मार्ने।
लिए ये नंद भवन, जहां आज से 5000 वर्ष पहले मथुरा कंस कारागार में भगवान श्री कृष्ण का जन्म हुआ। उनके पिता वसुदेव रात्रि के 12 बजे यमुना नदी को पार करके और यहाँ नंद भवन में भगवान कृष्ण को रख गए। यहाँ यशोदा माई के योग माया कन्या का जन्म हुआ।
लेकिन यहाँ बने। ये दाऊ जी का छवि कोई कारीगर नहीं बनाया, ये स्वयं ही प्रकट है, स्वयंभू।
सब लोग उधर जाइए, उधर निकल जाइए, उधर निकल जाइए, उधर निकल जाइए सब लोग।
यो भाव सधैँ अटल रहोस्, यही प्रार्थना छ। अरू कल्याण के मागौँ प्रभुसँग, अरू त प्रभुले दिएकै छन्। यो भाव जो छ, यो उत्साह, यो उमङ्ग सधैँ रहिरहोस् भक्तको हृदयमा, यही प्रार्थना छ।
आज तेस्रो दिन ब्रजयात्राको कार्यक्रममा हामीहरू रिडा विद्रुम वनबाट बिहान प्रस्थान गरेका छौँ। विद्रुम वनमा हवन र आरती गरेर त्यसपछि हामीहरू यो चौथाई र नरहोली गाउँ हुँदै छौली गाउँको बिचको बाटो पिच गरेको बाटो रहेछ। यो भ्रमण मार्ग यो।